महानुभावहरू, कार्यक्रममा तपाईँलाई स्वागत छ। म टिभी जर्नलिस्ट देवराज पन्त। आज हामी मकवानपुरको उत्तरी क्षेत्रमा रहेको थाहा नगरपालिका वडा नम्बर 12 मा आएका छौँ। तपाईँ यो अहिले देखिरहनु भएको छ, यो पहिरोहरू गएको छ। यो गत श्रावण 29 गते यहाँ पहिरो गएको थियो र यो त्रिभुवन राजपथ अवरुद्ध भएको थियो। पहिरोमा परेर यहाँका स्थानीय एकजनाको दुःखद निधन भएको थियो। यो पहिरो आउनका कारण जो माथि रहेको ढुङ्गा र गिट्टी जुन छ त्यो निकाल्ने क्रममा त्यो खाल्टो रहेको र त्यसबाट नै पहिरो गएको भन्ने स्थानीयहरूको भनाइरहेको छ र यस विषयमा छानबिन भइरहेको भन्ने हामीलाई जानकारी आएको छ र आज हामी यसैको सेरोफेरोमा कार्यक्रम तयार गर्दैछौँ। यो पहिरो जानुको कारण के हो र यसको उपाय, यसबाट जोगिनका लागि आगामी उपायहरू के के अवलम्बन गरिँदैछ, हामी यस विषयमा कुराकानी गर्दैछौँ।
यहाँ पहिरो लडेको थियो, ठुलै आवाज भएको थियो। अनि त्यो भएपछि एकजना त्यही पुरिहाल्यो, पुरेको रहेछ। भोलिपल्ट मात्रै खोज तलास हुँदाखेरि भोलिपल्टमा मरिरहेको।
अनि पहिरो किन गएको त्यो ठाउँमा? के त्यो ढुङ्गाहरू खोलेर खनेर हो कि?
खानेर त हो त, अब त्यो खानीमा अब पहिरो खस्यो नि त।
खानीमा मिसिन चलाएको भन्न त्यहाँ।
त्यहाँनिर के छ अहिले? त्यो त्यसको तल केही छ? त्यो खानीको चलाउने त्यो क्रसरहरू त्यस्तो केही छ?
उता कुनामा छ।
छ। उसैले त्यहाँ जो खन्दाखेरि पहिला खाल्टो भइरहेको थियो, त्यसैबाट आएको?
हजुर हजुर,
अनि त्यो कहिलेदेखि चलिरहेछ क्रसर?
क्रेसर चलेको छैन, भर्खर राखेको मात्रै हो।
पहिरो के कारणले गयो?
अब पहिरो के कारणले भन्दाखेरि चाहिँ यस्तो हो, खानी चलाइरहेको छ। अब त्यो बेलामा पानी पनि अलि ठुलो परेको थियो त्यो दिनमा। अनि कस्तो छ भने त्यो तलमा त्यो मिसिन त्यहाँ चलाइरहेको थियो। अब गाडीहरू पनि त्यहाँ त्यही 15-20 वटा त गाडी त्यहीँ बसिरहेको थियो क्युमा, जहिले पनि क्युमा बस्छ कि।
यहाँको त्यो ढुङ्गाहरू खनेर कहाँ लान्छन्?
यो ढुङ्गाहरू चाहिँ काठमाडौँतिर लान्छन्, कुनै कता वालतिर कोही यसमा सिमेन्ट फ्याक्ट्रीतिर पनि लानुहुन्छ।
ए, अनि त्यो खानी जुन चलाएको छ उनीहरूले ढुङ्गा खनेरको ठाउँबाटै फेरि पहिरो गएको हो?
हजुर हजुर, पहिला त यस्तो हो, पहिला त खानेको त्यो अगाडि नै खानेको थियो। अनि पछि त्यो दिनमा चाहिँ के भयो भने यहाँ गाउँमा मान्छे मऱ्यो, अनि यतातिर त्यो पानी के अरे ढुङ्गा कोटाउँदाखेरि यता ढुङ्गा पुऱ्याउँदाखेरि ढुङ्गा आएन। अनि त्यही दिनमा चाहिँ त्यहाँ ढुङ्गा आउला भनेर उनीहरूले यता कोटाएर अलिकति कोटाएर आउँदैन, पहिला पनि आउने जस्तो थियो कि त्यहाँ पहिरो त
यहाँ भएको ढुङ्गाहरू चाहिँ बाहिर लान्छन्
काठमाडौँतिर लान्छ।
काठमाडौँतिर लान्छन्।
हजुर, काठमाडौँ क्रेसरमा यो के अरे सिमेन्ट फ्याक्ट्रीमा लान्छ। यताको खोल्सामा चाहिँ त्यो जुन पहिरो आउने ठाउँमा चाहिँ काठमाडौँतिर लान्छ।
ए, त्यहाँ कतिवटा छ क्रसर अहिले?
क्रेसर त एउटा ठाउँमा राखेको छ। अब मिसिन चाहिँ कतिवटा भने त्यहाँ 3वटा मिसिन छ त्यो क्रेसर पेल्ने चाहिँ, त्यो भित्र उतापट्टि त्यो पहिरो हुनु चाहिँ भित्र छ।
भनेपछि तपाईँहरूको विचारमा चाहिँ त्यो पहिरो जानु चाहिँ त्यो माथि खानी चलाएको हुनाले पहिरो गयो भन्ने।
हजुर हजुर, त्यो खनी चलाएरै हो अहिले त। अब खनी नचलाएको त हुँदैन, त्यहाँ पहिरै जाँदैन थियो।
पहिला त भत्किएको छैन नि त।
अब खनी नचलाएको भए त त्यहाँ पहिरो जाने थिएन। अब खनी चलाएपछि त पहिरो गइहाल्छन्। हेर्नुहोस् है, अब के हेर्नु, खनी ढुङ्गा मुनि कोटाएपछि त त्यहाँ त गइहाल्छ नि पहिरो त।
पहिरो त्यहाँ गाडीहरू के अरे लोड गर्नुलाई क्युमा लाइन बसिरहेको थियो। पहिरो आउँछ भनेर कसैलाई थाहा थिएन। अनि मान्छेहरू चाहिँ अब त्यहाँ क्युमा राखेर सबै यता आएर पसलतिर चिया खाने यताउता गरेर बसिरहेको थियो ड्राइभरहरू चाहिँ, ड्राइभर खलासीहरू भनौँ न। अनि त्यहाँ अनि पहिरो गयो, पहिरो गएपछि सबै अनि पहिरो गयो पहिरो गयो भनेर सबै दौडिन थाल्यो।
दर्शक महानुभावहरू, यो तपाईँ देखिरहनु भएछ, यो माथि यो पहिरो गएको छ। यो पहिरो गएको भन्दा माथि बस्ती छ र यो बस्तीको तल पहिरो गएको छ भने पहिरोको ठिक तल तपाईँ यो पछाडि निलो रङको देखिरहनु भएको छ, यो क्रसरका मेसिनहरू हुन्। यो मापदण्ड विपरीत यहाँ राखिएको छ भन्ने यहाँ जनगुनासो रहेको छ भने यो क्रसरका लागि आवश्यक नदीजन्य पदार्थ अथवा भनौँ ढुङ्गा खन्ने क्रममा त्यहाँ रहेको खाडल नै पछि पहिरोको रूप धारण गरेको भन्ने भनाइ छ र हामी यस विषयमा सम्बन्धित यहाँका स्थानीय नागरिकसँग पनि कुराकानी गरेका थियौँ र उनीहरूको भनाइ पनि थियो यहाँ क्रसरले ढुङ्गा खन्ने क्रममा खाल्टो थियो र खाल्टोबाट नै पछि पहिरो बग्यो र हाम्रो बस्ती पनि जोखिममा परेको छ भन्ने यहाँका स्थानीय नागरिकहरूको पनि भनाइरहेको छ। यस विषयमा हामी थाहा नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष मानबहादुर स्याङतनसँग सो पहिरो जानुको कारण र त्यसको रोकथामका लागि वडाले के गरिरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ।
काम गरे चाहिँ तपाईँको 63 सालदेखि नै काम गरे हो, तर 63 होइन पञ्चायतकालदेखि नै काम गरे हो, तर त्यो स्काइभेटर लगाएको चाहिँ 63 सालदेखि लगाएको मेरो।
त्यो जस्तो पहिरो खस्नुको कारण चाहिँ के देख्नु भएको छ?
अनि पहिरो खस्नु त तपाईँको त्यहाँ अब पहिलेदेखि काम गरिरहेको, अब त्यहाँ भूकम्प क्रसर त छ, त्यो चलेकै थिएन, अलिअलि दुई जाति उत्पादन गरे अरे त्यति मात्रै हो, त्यो चलेकै थिएन, भर्खर ल्याएर उनीहरूले जडन गरे हो।
क्रसरहरू रहेछ त्यहाँ होइन? त्यो ठाउँमा जडान गर्न पाइन्छ कि पाइँदैन?
त्यो त अब त्यो उनीहरूको उसको मापदण्डभित्र परेपछि राख्ने होला नि त सर।
त्यो ठाउँमा मापदण्ड छ कि छैन?
मापदण्ड तपाईँ मापदण्ड नभएदेखि त त्यहाँ खाने यत्रो वर्ष भइसक्यो चलाउनु पाइन्छ होला त सर।
तपाईँको वडा हो,
मैले देखाएको छैन। अब रोड विभाग छ, वन विभाग छ होइन, अब यिनीहरू त्यसै त पक्कै दिएन होला स्वीकृति त
होइन? त्यसको नियम चाहिँ के छ तपाईँलाई थाहा छ?
नि मलाई उसहरू याद छैन।
जस्तो त्यहाँनिर जुन क्रसर त्यहाँ खानीहरू चलाएर छ त्यो 62-63 सालदेखि चलाएर छ हो।
63 सालदेखि, तर चलाउनु चाहिँ पहिलादेखि चलाएको, त्यो स्काइभेटर चलाएको चाहिँ 63 सालदेखि छ।
त्यसभन्दा पछि त्यसो सुन्नु न, ठिक छ। अब त्यो नियमसँग छैन भने त्यसलाई सुधार्नुपर्ने
सुधार्नु त परेको नि, त्यो छैन रहेछ भने के रहेछ कसो रहेछ त्यो नियमअनुसार त चाहियो हुनु पऱ्यो।
कहिलेसम्ममा गर्न सक्नुहुन्छ होला?
मैले त अब यसरी ठ्याक्कै मैले मात्रै भनेर पक्कै हुँदैन होला नि।
नगरपालिकासँग कुरा गर्नुभयो?
नगरपालिकासँग अब के अस्तिको घटनाको समिति गठन गरेर भन्नुहुन्थ्यो, त्यसको छलफल भएको छैन उपमेयरको उसमा मातहतमा चलिरहेको।
जस्तो 63 सालदेखि नै चलिरहेछ होइन, र त्यसलाई यदि त्यो नियमसँग छैन, कानुन विपरीत छ भने त्यसलाई सुधार्नुहुन्न भने तपाईँहरू नयाँ आएको जनप्रतिनिधिको के काम हो भन्न खोजेँ?
त्यो त सुधार्नुपर्छ, त्यो कति के के कमी कमजोर रहेछ त्यो त हामीले भन्नु पर्यो। पर्नु चाहिँ अब त्यत्रो वर्ष भइसक्यो, अहिले घटना घट्यो, घटना त खनीमा त कतिपय ठाउँमा घटेको सुनिन्छ हौ, तर यहाँ पनि घट्यो, घटेकोले
त्योभन्दा माथि बस्ती रहेछ, हामीले हेरेर आएको होइन,
बस्ती त्यहाँ सलम के अरे पोखरी जौर भन्ने ठाउँ छ,
त्यो बस्ती पनि जोखिममा भयो नि त। अब
जोखिममा खै यही हो सर अब देख्दाखेरि।
पहिरो जानुभन्दा अगाडिको पूर्व अनुमान स्थानीय सरकारलाई कतिको थियो, अथवा भनौँ नगरपालिकाले सो पहिरो गएको स्थानमा पहिरो जानुभन्दा अगाडिको अवस्था के थियो या उहाँहरू जानकार हुनुहुन्थ्यो कि हुनुहुन्थेन? यस विषयमा हामीले नगरपालिकाका प्रमुख मेयर लवशेर विष्टसँग पनि कुराकानी गरेका छौँ। थाहा नगरपालिका वडा नम्बर 12 मा गत साउन 29 गते पहिरो गएको थियो। पहिरो जाँदा एकजनाको दुःखद निधन पनि भयो। पहिरो जानुभन्दा अगाडि तपाईँहरूको कुनै अनुमान आउन सक्छ भन्ने त्यस्तो आकलन त्यस्तो केही थियो तपाईँहरूको?
त्यस्तो केही थिएन। अब यो बर्खाको सिजन हो, अब विभिन्न ठाउँमा पहिरोहरू गएको छन् होइन। अब त्यहाँ एकजना मानवीय क्षति पनि हुन पुग्यो। त्यो चाहिँ एकजना एउटा कम्पनी हो, त्यो कम्पनीको जागिर खाने मान्छे 12-14 वर्षदेखि त्यही कम्पनीमा उहाँ काम गरिरहने, मलाई लाग्छ सुपरभाइजर जस्तो लाग्छ। उहाँ त्यो काम गर्ने क्रममै तपाईँको चाहिँ त्यहाँ उभिरहँदा माथिबाट पहिरो आएर उहाँको देहावसान भयो। त्यस्तो पहिरो आउँछ भन्ने अब हामीले कल्पना गर्न सक्ने कुरा पनि भएन त्यस्तो पनि।
जस्तो त्यहाँनिर हामी आज स्थानीय नागरिकहरूसँग बुझ्यौँ होइन, त्यहाँनिर चाहिँ यो खानी चलाइएको क्रसर उद्योग सञ्चालन भएको हुनाले त्यसले खन्दाखेरिको त्यही चाहिँ खाडलबाट नै पहिरो आयो भन्ने भएको छ। त्यो ठाउँमा क्रसर सञ्चालन गर्न मिल्ने थियो कि मिल्ने थिएन तपाईँहरूले कहिले देख्नु भएन त्यहाँ?
अब यस्तो छ, यो क्रसरको विषयमा चाहिँ त्यो मोबाइल क्रसर ल्यायो भने पछाडि हामी कहाँ उजुरहरू आए। त्यस पछाडि हामीले असारको मसानसम्ममा त्यो खाने रिन्यू गरिसक्नको निम्ति उनीहरूले निवेदन दिएर हामीले अनुगमन गर्नुपर्छ, तपाईँको क्रसर छ, यी सबै कुराहरू वैध छ कि छैनन्, त्यस पछाडि मात्रै तपाईँको रिन्यू हुन्छ भनेर हामीले उहाँलाई रिन्यू रोकेकै अवस्था छ अहिले पनि। र त्यस पछाडि लकडाउन भयो र यो बन्दाबन्दीको कारणले गर्दा त्यो निरीक्षण गर्ने क्रममा पनि रोकियो। र त्यसकै बिचमा यो पहिरो गएर एकजना मानवीय क्षति भइसकेपछि अहिले हामीले एउटा अनुगमन अथवा छानबिन जे भने पनि त्यो उपमेयर साहबको संयोजकत्वमा 9 सदस्यीय कमिटी झन्डै मलाई लाग्छ 29 गते 30 गते हामीले बनायौँ। र त्यो कमिटीमा जिल्ला प्रशासन कार्यालय, को सदस्य, घरेलु उद्योग कार्यालयको सदस्य, प्राविधिक इन्जिनियर एकजना र त्यो सामाजिक विकास शाखा जसले रिन्यू गर्नुहुन्छ उहाँ पनि एकजना सदस्य गरेर हामीले त्यो वडाको वडा अध्यक्ष र वल्लो छिमेकी वडाको वडा अध्यक्ष जो कुसुम साबिक गाविस पर्छ त्यो दुवै वडाको वडा अध्यक्षहरूलाई पनि हामीले समितिमा राखेका छौँ र त्यो समितिको रिपोर्ट पश्चात त्यो क्रसर के हो, क्रसरलाई त्यहाँ राख्न मिल्छ कि मिल्दैन, उनीसँग प्रमाण भएर राखै राखेनन्, त्यो लिगल छ कि इलिगल छ कि, अर्थात् खानी पनि तपाईँको चाहिँ आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर खनिएको छ कि, यो सबै कुराहरू उहाँको डकुमेन्ट जो खानी विभागले उहाँलाई दिएको डकुमेन्ट छ त्यो डकुमेन्टको आधारमा त्यो प्रतिवेदन आउँछ र बोर्डले त्यसलाई के गर्ने भनेर निर्णय गर्छ।
त्यहाँनिर जुन उत्खनन गरिएको छ, हामी पनि पुगेका थियौँ स्थलगत रूपमा होइन, त्यहाँनिर चाहिँ उत्खनन गरेको त्यो ढुङ्गा गिट्टी जस्ता पदार्थहरू छन्, त्यो चाहिँ काठमाडौँ लाने गरेको रहेछ। त्यो काठमाडौँ लाने उहाँहरूको स्वीकृति छ छैन, लान मिल्ने नमिल्ने त्यो पनि तपाईँहरू हेर्नुहुन्छ कि के?
त्यो चाहिँ यस्तो छ, अब दर्तावाल खानी भए पछाडि यो नेपाल सरकारको राजस्व अरूलाई 9 रुपियाँ पर्छ, उनीहरूलाई खानी जसको दर्तावाल छ उसलाई 6 रुपियाँ पर्छ भन्ने प्रदेश सरकारको ऐन अनुसार नै त्यो चाहिँ जस्तो तिरेर उसले लाने गर्छ। काठमाडौँ लाँदा 6 रुपियाँ पर्छ र उसको बाहिर लाँदा पनि 6 जस्तो लाग्छ मलाई, त्यसको चाहिँ इन डिटेल थाहा भएन। त्यो चाहिँ राजस्व तिरेर लान्छ र त्यो ठेक्कामा पनि गएको छ राजस्व।
त्यो तपाईँहरूको प्रतिवेदन कहिले आउँछ?
अब मलाई लाग्छ अहिले प्रतिवेदन आउनलाई अस्ति मात्रै पनि एकपटक हामीले छलफल गरेँ यो विषयमा, मैले उपमेयर साहबलाई पनि भने यो छिट्टै तपाईँले चाहिँ यसलाई के छ यसको हेरिदिनुपर्छ भनेपछि उनीहरू पनि एकपटक नगरपालिका आएर उपमेयर साहबसँग भेटेर हाम्रा गाडीहरू त्यहाँ कुरिरहेका छन्, त्यो गाडीहरू निकाल्नुपर्छ भन्ने ढङ्गले उहाँहरूसँग छलफल भएको छ। यो बन्दाबन्दी र यो कोरोनाको कारणले गर्दा जिल्लाबाट पनि तपाईँको चाहिँ प्रतिनिधिहरू जानुपर्ने भएको त्यो असजिलोको कारणले होला। मलाई लाग्छ अब केही दिनभित्र यो चाहिँ छानबिन गर्ने टोलीहरू चाहिँ उहाँ पुग्ने हो।
हामीले त्यहाँ 12 नम्बर वडा अध्यक्षसँग पनि कुराकानी गरेका थियौँ। 12 नम्बर वडा अध्यक्षले चाहिँ त्यो 63 सालदेखि नै सञ्चालनमा रहेको खानी हो अथवा त्यहाँ क्रसर थियो भन्ने कुरा आएको छ। भनेपछि यो तपाईँहरू निर्वाचित भएर जब आइसक्नुभयो, निर्वाचित भएर आइसकेपछि त के रहेछ कसो रहेछ भन्ने तपाईँहरूले के हेर्नु?
होइन होइन होइन, बिल्कुल होइन। त्यो तपाईँको कहाँ 63 सालदेखि तपाईँको चाहिँ क्रसर रहनु, त्यहाँ क्रसर ल्याएकै भर्खर हो, त्यो भर्खर 1-1.5 महिना भयो होला मेरो विचारमा त्यहाँ लगेर राखे। त्यसभन्दा अगाडि क्रसर कुनै क्रसर पनि थिएन। खानी चाहिँ त्यो पुरानो खानी हो, खानी त्यो 63देखि नै चलायो, त्योभन्दा अगाडिदेखि नै चलायो हो। यो कम्पनीले चाहिँ 63 सालदेखि चलायो होला। क्रसर चाहिँ त्यो होइन, क्रसर भर्खर ल्यायो
यो त्यहाँ यो जस्तो त्यहाँनिर क्रसर सञ्चालन गर्नको लागि चाहिँ नगरपालिकाको पनि अप्रत्यक्ष रूपमा चाहिँ सहयोग नै गरे हो भन्ने कुरो तपाईँहरूलाई आरोप लागेको छ।
होइन। एकदम बिल्कुल गलत। यो समाज अब कस्तो भइसक्यो भन्नलाई भने जतिसुकै इमान्दार काम गरे पनि मान्छेलाई यो कहिलेकाहीँ यो वितृष्णा पनि जाग्छ। हामी जो 24 घन्टा नागरिकको निम्ति सेवा गरेर हिँडेका छौँ, कसैको एक कप चियाको तपाईँको चाहिँ हामी तपाईँको चाहिँ लिँदैनौँ, खाँदैनौँ पनि। त्यसो भएको हुनाले अहिले मलाई लाग्छ त्यो खानी चलाइरहने अहिले त्यो जो मान्छे त्यहाँ बसेर गर्छ उसँग मेरो देवभेट चिनजान पनि छैन। त्यसो भएको हुनाले अब मान्छेले हरेक कुरामा पैसासँग जोड्ने, घुससँग जोड्ने गर्दा त्यो प्रवृत्ति चाहिँ राम्रो होइन र त्यो त्यस्तो कुरा चाहिँ एकदमै म ठाडै अस्वीकार गर्छु, त्यो हुँदा पनि होइन।
अब त्यहाँको बस्ती जोगाउनको लागि अब त पहिरो गयो होइन, त्यहाँको बस्ती हामीले अघि त्यहाँ गएर स्थलगत रूपमा हेर्दाखेरि पनि बस्ती अलिक जोखिममै रहेछ। त्यो खानी जहाँनिर चलाइरहनु भएको छ त्योभन्दा माथि पनि बस्ती रहेछ, त्यसभन्दा तलको पनि बस्ती जोखिममा रहेछ। यसको लागि चाहिँ नगरपालिकाले त्यस्तो केही योजना बनाइरहेको छ
अब यस्तो छ, अब यो तपाईँको चाहिँ खानी विभागले यसलाई आइई गरेर सडकको स्वीकृति लिएर, वनको स्वीकृति लिएर विभिन्न तपाईँको चाहिँ संस्थाहरूसँग सबैसँग लिनुपर्ने ठाउँमा लिएर उसले गरे भनेको छ। त्यसले गर्दाखेरि हामीले अब त्यो पूर्ण रूपमा त्यो कागजपत्रहरू सबै छानबिन गर्छौँ र त्यो नगरपालिका होइन उसले बनाउनुपर्छ। यदि बनाउनु पर्ने खण्ड रहेछ र त्यस्तो जोखिम तपाईँको चाहिँ युक्त क्षेत्रहरूमा जसले तपाईँको त्यहाँबाट आम्दानी कमाइ खाएको छ उसले बनाउनुपर्छ र त्यो कुरा छानबिन पछि आउँछ।
भनेपछि तपाईँहरू त्यसको लागि लागि पर्नुहुन्छ?
अब छानबिन समिति नै गठन भएको छ, लागि पर्ने भन्ने त कुरै भएन नि। त्यो छानबिन समिति गठन भएर तपाईँको चाहिँ हामीले त्यो घटना भएको भोलिपल्टै एउटा समिति बनाइरहेको छौँ। त्यो समितिबाट त्यो कसैको आवाज पनि थिएन। अहिले मृतकको मान्छे उहाँहरूको आफ्नै कर्मचारी हो र कर्मचारीलाई जे दिनुपर्ने क्षतिपूर्ति दिएर उहाँहरूले त्यो भवितव्य पहिरो गयो र उहाँ बित्यो भनेर त्यो किसिमको एउटा सहमति बनि नै सकेको छ। त्यो मुद्दा हाम्रोमा आएको पनि छैन, त्यस्तो मुद्दा आएको पनि छैन। हामी आफैले त्यो समिति गठन गरेर अगाडि बढाएका हौँ।
हस्, धन्यवाद।
हस्।
यसरी कुनै पनि विकास निर्माण गर्नुभन्दा पहिले त्यसबाट हुने हानि नोक्सानी, त्यसबाट पार्ने नकारात्मक प्रभावको बारेमा हामीले के सोचिरहेका छौँ त? अथवा भनौँ सो स्थानमा पहिरो आउनुभन्दा अगाडि त्यसलाई रोकथाम गर्नुपर्ने, त्यहाँ रहेका बस्तीलाई जोगाउनु पर्ने अथवा भनौँ त्यहाँ रहेका नागरिकहरूको जीवनस्तरलाई कसरी व्यवस्थित बनाउने भन्ने विषयमा पक्कै पनि सोच्नुपर्ने थियो। सो नसोच्दा त्यहाँ ठुलो क्षति भएको छ र अहिले पनि त्यहाँ यदि कुनै पनि व्यवस्थापन त्यसलाई पहिरो जान नसक्ने खालका वातावरण बनाउन सकेनौँ भने फेरि पनि त्यहाँ यस्तै खालका पहिरो र विपत्ति नआउला भन्न सकिन्न। कार्यक्रमबाट बिदा दिनुहोस्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।